नमस्कार है लु बाजे, बधाई छ है। के गर्दै हुनुहुन्छ यहाँ?
त्यो हो नि।
ज्वानो हो यो? ज्वानोको पकाउँदै हुनुहुन्छ?
हजुर हजुर।
यो किन पकाउनु भएको?
सुत्केरीलाई।
सुत्केरीलाई? बाजेको के जन्म्यो बुढेसकालमा? हँ? के छोरी कि छोरा?
छोरी हौ।
छोरी? ल, लक्ष्मीको आगमन भएछ घरमा। कतिको खुसी हुनुहुन्छ बाजे?
खुसी नै हौ।
हँ?
खुसी छु।
साह्रै खुसी हुनुहुन्छ? भनेपछि कति वर्षको हुनुभयो तपाईँ?
74 4।
अनि
70 4।
74?
74।
74 वर्षको उमेरमा बाजेले छोरी जन्माएर चाहिँ यहाँ बज्यूलाई खानेकुरो खुवाउँदै हुनुहुन्छ। हेरौँ है त। अचम्म मान्नुहुन्छ होला तपाईँहरू। भनेपछि काम अब बाजेले आफै गर्दै हुनुहुन्छ अहिले?
आफै।
साह्रै धेरै माया गर्नुहुन्छ श्रीमतीलाई। के के खुवाउनुहुन्छ?
भात, मासु।
ल। यता बोजू हुनुहुन्छ। नमस्कार बोजू। नमस्ते।
नमस्ते।
सानो नानी छोरी है, कति दिन भयो?
6-7 दिन भयो।
हजुर?
7 दिन।
7 दिन भयो। भनेपछि नानु 7 दिनको सानो नानी हुनुहुन्छ। ल ल, ठिक छ। अनि यो घरमै कि हस्पिटल लानु पर्यो?
हस्पिटल।
हस्पिटल लानु पर्यो। ल ठिक छ। अब बाजेको ठ्याक्कै फोटोकपी सानो नानी जन्मेको रहेछ। ल, यो मैले मेरो तर्फबाट हेरेको, ल नानुको मुख हेरेको, यो नानुलाई दिनु है त। ल, फाइनल्ली चाहिँ बाजेको चाहिँ ठ्याक्क सानो नानी छोरी जन्मेकी छिन्। र अनि बाजे कता जानुभयो हौ? के खानेकुरो ल्याउँदै हुनुहुन्छ? अनि बाजेले सबै खानेकुरोहरू तपाईँलाई दिने ओर्ने सुत्केरीलाई बाजेले नै गर्नुहुन्छ? के के दिनुहुन्छ?
अहिले त सादा, अस्ति ज्वरो आएको थियो कि।
ए।
त्यही भएर बारेको।
बाजे के लिन जानुभयो फेरि? बाजेलाई हतार छ, भ्याइ नभए कति धेरै माया गर्नुहुन्छ है बाजेले। खानेकुरो दिँदै हुनुहुन्छ नानु, सानो नानीलाई। ल, यो बधाई छ एकदम धेरै। ल, बधाई छ है त।
हुन्छ।
कतिको खुसी हुनुहुन्छ, छोरीको आमा हुनुभएको छ, कस्तो लाग्दैछ अहिले?
खुसी त भइहाल्छ।
है। मान्छे बाजे बोजूको चाहिँ धेरैले आना सोध्नुहुन्थ्यो, बच्चा कहिले पाउने, बच्चा कहिले पाउने भनेर। ऊ होइन, ठ्याक्कै बच्चा भयो, अब राम्रो भयो। ल, सुत्केरी हुन्छ बाजे। बाजे, अनि के छ नानी? कतिको नानी बोक्नुहुन्छ तपाईँ?
नानी त बोक्नु भ्याउँदिनँ।
हो, अनि के छ त बाजे खबर खाबर हौ?
ठिकै छ, अब के चाहिँ भन्नु, नानी आमाले हेरिहाल्छ। अस्ति घुमाइदियो, यसो खुवाइ,
सुप है भन्दै हुनुहुन्छ उहाँ। कति धेरै माया गर्नुहुन्छ हौ बाजे। त्यो चाहिँ त्यहाँ हाल्नु अरे। अस्ति नसक्दा त बाजेले खुवाइदिनु भयो क्या हो?
खुवाउनु त खुवाइनँ।
हो, बोजू तगडै हुनुहुन्छ।
हो।
बाजेको चाहिँ सानो नानी।
देवेन्द्र चाहिँ कहाँ छ?
उतै हुनुहुन्छ इटहरीतिरै।
कहाँ कहाँ देख्छ तपाईँ कति?
बाजे, अनि सोच्नु भएको थियो यसरी छोरी ठ्याक्कै घरमा लक्ष्मी यसरी आउँछिन् भन्ने?
सोच त थिएन, थियो नि, किन थिएन?
थियो?
थियो नि।
छोरीकै रहर थियो नि बाजेलाई, होइन?
र आमाको साथी थियो, चाहिएको थियो।
जस छोरी आमाको साथी चाहिएकै थियो होइन। बाजेले धेरै दुःखको कुरा मान्छेले सबैले एक हिसाबले चाहिँ होइन कस्तो भने एउटा रमाइलोको हिसाबले मात्रै लिनुभएको थियो सबैले बाजेलाई कहिले छोराछोरी जन्माउने भन्दै। तर बाजेले चाहिँ धेरै दुःखको कुरा गर्नुहुन्थ्यो, मलाई पछि केही भइहाल्यो भने पनि मेरो श्रीमतीको साथी चाहिँ चाहिन्छ एकजना, छोराछोरी त जन्माउनु पर्ने छ भन्नुहुन्थ्यो। धेरैले त्यो कुरोलाई होइन बाजे, तपाईँलाई त्यस्तो लाग्थ्यो?
हो, सायद लाग्थ्यो नि, किन नलाग्ने,
के के लाग्थ्यो, कस्तो लाग्थ्यो मनमा?
मनमा अब त्यसै हुन्छ, साथी चाहिन्छ।
हो,
अनि ठिकै होला नि
अनि के छ, दाँतले खाँदै हुनुहुन्छ नि?
अलिअलि हौ, घरमा बस्नु पाइँदैन।
हो, बिस्तारै खाइन्छ, ठिकै छ। अब सुत्केरी बोजू हुनुहुन्छ, ख्याल राख्नुहुन्छ बाजेले राम्रो गरी नानीलाई ट्याक्कसँगले। र आज धेरै समयपछि भाइरल बाजेको घरमा चाहिँ यहाँ हामी आएको छौँ, तर बाजेलाई भ्याइ नभ्याइ छ। बाजेले गरेको गरे हुनुहुन्छ के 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 के। बाजे कसो हुँदैछ?
त्यसै हौ। अघि अब नानीको बाबु भएपछि,
हजुर
नानीको बाबु भएपछि बस्नु पाइँदैन।
हो, काम गरे गरे है।
काम त
के के गर्नुहुन्छ बिहान उठेदेखि?
आमाले खानासाना पकाइदियो।
हो, भनेपछि खानासाना पकायो खुवायो। नानी कतिको बोक्नुहुन्छ?
नानीको कहाँ भ्याउनु
भ्याउँदै भ्याउनुहुन्न है? बुढो हुनुभएको छैन जे होस् होइन,
जान्दैन।
अहिले बुढो हुनुहुन्न बाजे होइन।
के बरु भन्नु त्यहाँ
अब छोरी हुर्काउनु पऱ्यो, माया गर्नु पऱ्यो, पढाउनु पऱ्यो, धेरै छ नि, गाह्रो छ बाजेलाई। कहिले आउने उता?
म खै
बाख्रा बेच्ने छैन रहेछ, बाख्रा उल्टै यहाँ ल्याउने बेला भयो यहाँ, हो होइन बाजे?
बरुबाट ल्याइदिउँ।
बरु ल्याइदिनु एक दुईवटा, यहाँ खसी काटेर चाहिँ बोजूलाई खुवाउने बेला सुत्केरी हुनुभएको छ होइन बाजे?
एउटा पर्खिदिँदा हुन्छ।
ल अब यस्तै हो जिन्दगानी, राम्रो छ। अनि किन यत्रो थाहै भएन नि? तर मसँग त बाजे त सँगसँगै धेरै हुनुहुन्थ्यो, उहीँ गएर 4-5 दिन 4-5 दिन मेरोमा पनि बस्नुभएको थियो, दाँत लाउँदा पनि साझा डेन्टल खोर्सानीमा।
थाहा भयो होइन, मैले होइन म के भयो भने त थाहा भएपछि उता ल्याउनुलाई अप्ठ्यारो भयो गाडीमा।
हो।
अनि ल्याउनु भने अनि म जान्न भन्यो, जान्न भनेपछि अलिक ढिलो ल्याउनु पनि सकिनँ। अब थाहा भयो नि त यस्तो छ भनेर।
सुरुमा थाहा पाउँदाखेरि चाहिँ कस्तो महसुस भयो बाजेलाई?
होइन त्यो महसुस अब त्यही कस्तो छ भने अब त्यो महसुसमा हामीले त्यो थाहा भएपछि ल अब बाहिर हिँड्नु अलि अप्ठ्यारो हुन्छ होला भनेर मैले लगिनँ पनि। आफ्नो काम त यहाँ आफूलाई थाहा आफै गरिदिन्थ्यो,
त्यत्रो दिन उतै पनि 3-4 दिन पनि बस्यो, अनि यहाँ ए थिएन?
त्यस बेला थाहा भएको थिएन।
ए भनेपछि जे होस्
यो लुगा कसको?
हाम्रो
खुसियाली भयो घरमा, अहिले खुसियाली छ,
मुनिको मोजा खै भाउ, सक्स खै मुनिको?
यो ठिकै छ।
सघाउँदै हुनुहुन्छ उहाँहरूले होइन, ठिक छ। ए बाजेको घरमा सानो नानीको आवाज यसरी आयो है। ल यो खुसीको कुरो, छोरीको आगमन भएको छ।
खाना खाँदा नछुनु हौ।
ल रुने हुन्छन् होइन। ल ठिक छ।
उयो लाग्छ अरे के, खाने बेलामा जहिले रुन्छ अरे, थाहा पाउँछ अरे।
खाने बेलामा जहिले रुने हुन्छ अरे,
ए नछिन्नु है।
बाजे पनि भन्दै हुनुहुन्छ।
च्याया गर्ने बित्तिकै उठाइहाल्यौँ भात खानु छोडेर।
उहाँ चाहिँ तपाईँ चाहिँ
मलाई त
ए ए ए ए ए।
म त छोरी।
ए छोरी हुनुहुन्छ। ल त्यसो भए बहिनी तपाईँको होइन? हेलो हेलो छानो छानो। आमामा बाजेको जस्तै रहेछ है अनुहार, होइन?
बाजे जस्तै छ नि।
बाजे जस्तै रहेछ नि नानी त। ओहो लु रुन चाहिँ कतिको अहिले त एक महिनासम्म त साह्रै रुने हुन्छ नि सुरुमा त होइन?
अलिअलि रुन्छ।
यो त त्यति रुँदैन, भोक लाग्दा टोइलेट पिसाब गर्दा मात्रै उठ्छ।
हेरिसकेन यो, हेरिन नानीले।
माथि
मामा पनि खानु पनि दिँदैन,
माथि लक्ष्मण पनि आउने भयो
को लक्ष्मण भनेको?
काठमाडौँ।
मामा पनि खानु पनि दिँदैन मलाई।
ए हो,
हँ,
बाजेको साह्रै रहर थियो बिचरा हो।
यो भोलि कि पर्सि आइपुग्छ, भोलि कि पर्सि आइपुग्छ होला लक्ष्मण हौ।
को अरे? ए बाजेको साह्रै रहर थियो हो बोजूलाई साथी चाहिन्छ एकजना भनेर।
रहर परेर अब पुग्यो, अब रहर पुग्यो।
हजुर अब जन्माउने कि नजन्माउने?
अरे जन्म भने त के हो भन्नुहोस् न त, जन्म भने त के हो भन्नु
हँ? अझै पनि जन्मियोस् जस्तो लाग्दैछ। हँ
जन्म भने के हो भन्नुहोस् न।
ठिक छ है। अनि बाजे बधाई छ, बाजेलाई बधाई छ है, कति खुसी हुनु।
बधाई छ।
ल ल है त, ल बाजेलाई बधाई छ, सबैले बधाई दिनु होला बाजेलाई। एकदम धेरै खुसीले हाँसेर यहाँ मुसुक्क हाँस्दै हुनुहुन्छ यहाँ। यो चिया चिया आवाज सुन्दा पनि बेग्लै आनन्द छ नि होइन बाजे?
हजुर अब के भन्नु त, त्यो नानी नचोइ नचोइ
नानी रुने बेलामा त ऊ
भात खाना नसुन्नु भन्छु त सेलीको
तिमीलाई भनेको होइन, तिमीलाई भनेको।
यो भिडियो सबैले अब माया गरिदिनु होला। बाजेको घरमा खुसियाली छाएको छ, बाजेको हँसाइ नि हेर्नु न कस्तो छ। आमा, बाजे हाँस्दै हुनुहुन्छ मुसुक मुसुक। आयो ल यो भिडियोलाई जति सक्दो सेयर गर्नु होला, बाजेको खुसीमा सबै खुसी मनाइदिनु होला भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ।
कहाँबाट ल्याइदिनु हौ।
हस्त नमस्कार। सब्सक्राइब गर्नु होला, छेउमा रहेको बेल आइकनमा थिचिदिनु होला है त।